तपाईलाई एउटा कडा सत्य भनौँ, यो संसारमा तपाईको सबैभन्दा ठूलो शत्रु कोही छ भने त्यो तपाईको आफ्नै मन हो। याद गर्नु त कति पटक तपाईले सोच्नुभयो, भोलिदेखि बिहान छिटो उठ्छु, मोबाइल चलाउँदैन, मेहनत गर्छु, तर के भयो? भोलिपल्ट मनले भन्यो 5 मिनट त हो नि, सुतौँ न अलिकता। त्यो 5 मिनटले तपाईको पुरै जीवन बर्बाद गरिदियो। तपाई आफ्नै मनको नौकर बन्नु भएको छ। मनले जे भन्छ तपाई त्यही गर्नुहुन्छ। मनले भन्यो सोसल मिडिया स्क्रोल गर, अनि तपाई घन्टौसम्म सोसल मिडिया स्क्रोल गर्नुभयो। मनले भन्यो आज अल्छी लाग्यो, भोलि पढौँला। तपाईलाई लाग्छ तपाई आफ्नो जीवन चलाइरहनु भएको छ, तर होइन, तपाईलाई तपाईको मनले चलाइरहेको छ। आखिर कहिलेसम्म यसरी नै जीवन बिताउने? कति दिनसम्म आफ्नो सपनाको हत्या गर्ने? हरेक रात एउटा रिग्रेट हुन्छ नि कि आज पनि मैले केही गरेन, आज पनि मेरो समय खेर गयो। यो रिग्रेट अरू कसैले दिएको होइन, तपाईको अनुशासित नभएको मनले दिएको उपहार हो। हाम्रो मन एउटा सानो बच्चा जस्तै हो। बच्चालाई जे मन लाग्छ त्यही चाहिन्छ, चाहे उसको लागि विष किन नहोस्। बच्चालाई गुलियो चकलेट मनपर्छ, तर धेरै खाएपछि दाँत खराब हुन्छ। हाम्रो दिमागलाई पनि अहिले खुसी चाहिन्छ। सोसल मिडिया स्क्रोल गर्दा, गेम खेल्दा, अल्छी गरेर सुत्दा मनलाई रमाइलो लाग्छ, तर यसको नतिजा तपाईको भविष्य बर्बाद हुन्छ। यदि आज तपाई आफ्नो मनको इच्छा अनुसार चल्नुभयो भने तपाई कहिले पनि सफल बन्न सक्नुहुन्न। मनको काम नै हो अल्छी गर्नु र सजिलो बाटो रोज्नु। तर इतिहास साक्षी छ, सजिलो बाटोमा हिँडेर आजसम्म कसैले इतिहास रचेको छैन। याद राख्नु, मनलाई नियन्त्रण गर्ने कला कुनै जादु होइन, एउटा अनुशासन हो, एउटा ट्रेनिङ हो। आफ्नो दिमागलाई कन्ट्रोलमा राख्न आज अहिलेदेखि नै 3 कुरा सुरु गर्नु। आजैदेखि यी नियम आफ्नो जीवनमा लागू गर्नु। नियम नम्बर 1, मनको कुरा सुन्न बन्द गर्नु। जब तपाईलाई कुनै काम गर्न मन लाग्दैन, जस्तै पढ्न, व्यायाम गर्न वा काम गर्न, त्यति बेला मनले भन्छ एकछिन पछि पढौला। ठ्याक्कै त्यही समयमा आफ्नो मनलाई सम्झाउनु, आफ्नो मनलाई भन्नु, म मात्र 5 मिनट पढ्छु, तेरो कुरा सुन्दैन। मनले जे चाहन्छ त्यो गर्ने होइन, तपाईको भविष्यको लागि जे सही छ त्यो गर्ने हो। 5 सेकेन्डभित्र एक्सन लिनु। नियम नम्बर 2, कष्टलाई सहन सिक्नु। जब मोबाइल चलाउन मन लाग्छ, मनलाई भन्नुस्, म पहिले 1 घन्टा काम गर्छु अनि मात्र 5 मिनट मोबाइल छुन्छु। रमाइलो गर्नु अघि त्यसको मूल्य चुकाउनु। जब तपाई आफ्नो मनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, तब तपाईभित्र एउटा छुट्टै आत्मविश्वास आउँछ। नियम नम्बर 3, अल्छी लागे पनि काम गर्नु। याद राख्नु, मुड सधैँ राम्रो हुँदैन। सफल मानिसहरू मुड चलेर काम गर्दैनन्, उनीहरू अनुशासनका साथ काम गर्छन्। मुड छैन, अल्छी लागेको छ, तर पनि काम गर्न बस्नु। जब तपाई बिना मुड पनि काम गर्नुहुन्छ नि, तब तपाईले आफ्नो मनलाई जित्नुहुन्छ। तपाई आफ्नो मनलाई आफ्नो मालिक होइन, आफ्नो नौकर बनाउनु। जब तपाई आफ्नो मनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, तपाईलाई संसारको कुनै पनि ताकतले रोक्न सक्दैन। सजिलो बाटोले जीवनलाई कठिन बनाउँछ, तर कठिन अनुशासनको रोजाइले जीवन सजिलो र सुन्दर बनाउँछ। आज अहिले डिसिजन गर्नु कि तपाई आफ्नो मनको नौकर बन्ने कि आफ्नो भाग्यको निर्माता। उठ्नु, आफ्नो दिमागलाई कमान्ड दिनु, काम सुरु गर्नु।